राजनीतिक शक्ति आर्जनका लागि विभिन्न उपाय अवलम्बन गर्ने गरेका व्यवसायी दुर्गा प्रसाई माओवादीदेखि एमालेसम्मको राजनीति गरे। एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीकै विशेष चासोमा एमाले केन्द्रीय सदस्य समेत बनेका उनी पछिल्लो समय राजसंस्था, हिन्दू धर्म, संघीयताको खारेजी लगायतका मुद्दा लिएर सडकमा प्रदर्शन गर्ने र विभिन्न व्यक्तिलाई लाञ्छित गर्ने गरेका छन्। विभिन्न विवादित अभिव्यक्तिका कारण विवादमा आइरहने प्रसाईले प्रधानमन्त्री केपी ओलीले कम्बोडियाको टेलिकममा लगानी गरेको भन्दै केही शंकास्पद कागजात सार्वजनिक गरेका थिए। पछिल्लो समय एमाले र एमाले नेतामाथि खनिने गरेका उनले सार्वजनिक गरेका कागज सबै झुटा रहेको र किर्ते गरेको प्रहरीले दावी गरिरहेको छ।
यो विद्युतीय कसुर ऐन 2063 अनुसारको तथा चाहिँ 47 अनुसार हामीले अहिले साइबर अपराधमा म्याद थप गरेर अनुसन्धान अगाडि बढाइरहेको अवस्थाहरू छ। विभिन्न त ऐनबाट हामीले अनुसन्धान गरिरहेको अवस्थाहरू छ। अहिले उहाँको चाहिँ फेला पारेका डकुमेन्टहरूको डिजिटल परीक्षणको कामहरू भइरहेको छ। यिनै छन् कामहरू भइरहेको छ, अनुसन्धान कामहरू अगाडि बढिरहेको अवस्थाहरू। एउटै अपराधमा रिपिटेडली चाहिँ त्यही अपराध दोहोरिरहन्छ भने त्यसलाई हामी पटके अपराध भन्छौँ। पटके अपराधमा सामान्यतया डेढी सजाय माग दाबी हुन्छ।
आफूलाई सामाजिक अभियन्ता समेत बताउने दुर्गा प्रसाईले कम्बोडियामा प्रधानमन्त्री ओलीको 21 करोड अमेरिकी डलर बराबरको सेयर रहेको आरोप लगाएका थिए। आफ्नै निवासमा केही युट्युबर बोलाएर उनले विभिन्न विवरण सार्वजनिक गरेका थिए। प्रसाईले सार्वजनिक गरेको विवरण प्रारम्भिक रूपमा किर्ते रहेको प्रहरीले बताएको छ, तर यसको ल्याब परीक्षणदेखि अन्य विषय बन्ने अनुसन्धानको क्रममा नै छन्। यस्तोमा प्रहरीले प्रसाई विरुद्ध विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कारवाही प्रक्रिया अगाडि बढाएको छ। साथै अन्य प्रमाण समेत जुटेको अवस्थामा त्यसमा पनि अनुसन्धान प्रक्रिया अगाडि बढाइने सीआईबीको भनाइ छ।
भर्खर अनुसन्धान भइरहेको छ। हामीले पहिलोचोटिको लागि 5 दिनको म्याद लिएका छौँ सम्मानित अदालतबाट भने अनुसन्धान कहिले नसकेसम्म अब चाहिँ दिएको समयभित्र हामी अनुसन्धान कम्प्लिट गरेर बुझाउँछौँ।
प्रहरीले दुर्गा प्रसाई विरुद्ध अहिले विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अन्तर्गत कारवाही प्रक्रिया बढाएको छ, जस अन्तर्गत विद्युतीय स्वरूपमा गैरकानुनी कुरा प्रकाशन गर्नेलाई अधिकतम 1 लाख रुपैयाँसम्म जरिवाना वा 5 वर्ष कैद वा दुवै सजाय हुन सक्ने उल्लेख गरिएको छ। मुलुकमा राजतन्त्र र हिन्दू राष्ट्र फर्काउने अभियानमा लागेका प्रसाईले केही समय अघि पनि प्रधानमन्त्री केपी शर्मा ओलीले विदेशी एक कम्पनीमा लगानी गरेको अभिव्यक्ति समेत दिएका थिए, जुन अभिव्यक्ति समेत विवादमा आएको थियो। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।